साथीहरू, के अब जुठे र जुनकिरीको मिलन होला या अब चाउरेकी बुढीलाई चाहिँ गाउँ निकाला गरिएला? गाउँ निकाला गर्नको लागि चाहिँ एकदम तयारी भइरहेको छ। यो सम्पूर्ण कुराहरू जान्नको लागि चाहिँ हामीले भाग 217मा चाहिँ के भएको थियो यो कुराहरू चाहिँ एकचोटि जान्न जरुरी छ। यतिखेर जुठे र जुनकिरीको सम्बन्ध पनि पूर्ण रूपमा चाहिँ पूर्ण विराम लाग्ने सम्भावना देखिरहेको छ। किनभने उता जुनकिरीका दाजु फर्केर आइसकेपछि जुठेलाई चाहिँ जुनकिरीको घरबाट कुटेर निकालेको दृश्य चाहिँ हामीले देखेकै हो पहिले पनि। अनि फेरि यतिखेर चाहिँ जुन चाउरेकी श्रीमती गोमासँग चाहिँ जिम्बलले सम्बन्ध राखिएका थिए, त्यो सम्बन्ध चाहिँ जिम्बलनीले सम्पूर्ण कुराहरू थाहा पाइसकेपछि चाहिँ उनले ठाडो आदेश दिएकी छिन् कि जिम्बललाई अब गोमालाई चाहिँ गाउँबाट निकाला गर्नु पर्यो, नत्र हामी दुईजनाको सम्बन्ध चाहिँ रहने छैन भनेर उनले चाहिँ ठाडो चेतावनी दिइसकेकी छिन्। अनि अब यतिखेर चाहिँ के गर्ने त भन्ने निर्णयमा पुग्दाखेरि जिम्बल र श्रीधर बसेर निर्णय गर्दाखेरि चाहिँ चाउरेकी श्रीमती गोमालाई नै चाहिँ गाउँबाट निकाल्ने चाहिँ भनेर उनीहरूले फैसला गरिसकेका छन्। अब यो फैसला अनुसार नै उनीहरूले कार्कीलाई र निर्मलीलाई चाहिँ आफ्नो काम दिएर पठाइसकेका छन्। यता चाउरेकी श्रीमतीको पछि लगाइदिरहेछन् कार्कीलाई चाहिँ, किनभने कार्कीलाई पछि लाउनुको कारण के हो भने चाउरेकी बहिनीलाई चाहिँ कार्कीले मन पराउने र तर भाउजू रहन्जेल चाहिँ फेरि त्यहाँ चाउरेकी बहिनी नआउने भएको कारणले गर्दाखेरि त्यता पछि लगाइदियो भने झन् सहज हुने भएकाले उनीहरूले त्यता सहज लगाइदिएका बनाउनको लागि पछि लगाइदिएका छन्। अनि यता फेरि निर्मली चाहिँ गाउँमा कुरा लाउन र भाँड्न एकदम माहिर भएको कारणले गर्दाखेरि उनलाई चाहिँ कुरा लाउने र भाँड्ने बनाएर पठाएका छन्। अब यो कुराहरू सरसर्ती हेर्दाखेरि, हामीले सरसर्ती हेर्दाखेरि अब कि उनलाई गाउँ निकाला नै गर्नको लागि चाहिँ उनले सिरियलै छोडेको हुनुपर्यो, नत्र चाहिँ गाउँ निकाला गर्न सम्भवै छैन। सपना भनौँ भने पनि सपना यति लामो हुँदै हुँदैन। यहाँ चाहिँ अब गोमालाई गाउँ निकाल्नको लागि उनले सिरियलै छोडेको हुनुपर्छ, या चाहिँ उनलाई अब फेरि कथामा नयाँ चाहिँ मोड ल्याएर केही न केही परिवर्तन ल्याएर चाहिँ उनलाई गाउँ निकाला गरिँदैन। जहाँसम्म लाग्छ उनलाई गाउँ निकाला गरिँदैन। यदि उनले चाहेको खण्डमा चाहिँ नखेल्ने, नचाहेको खण्डमा चाहिँ निकाल्न पनि सकिन्छ। अब यता जुनकिरी र जुठेको मिलन पनि नहुन सक्छ, किनभने एउटै कथाहरू धेरैचोटि दोहोरिरहेको दोहोरिरहेको कारणले गर्दाखेरि अब जुठे र जुनकिरीमा फेरि फुट ल्याएर अनि कथालाई चाहिँ नयाँ विषयवस्तुतिर अगाडि लान सक्ने सम्भावना चाहिँ धेरै देखिएको। लाई पनि चाहिँ धेरै गरिब गरिब एकदम चाहिँ झन् झन् तल तल खस्किएको अवस्थामा देखाउन खोजिएको छ। अब यो स्तरलाई चाहिँ फेरि उकासेर चाहिँ उनलाई थोरै माथि ल्याएर अब चाहिँ धनी बनाउनेतिर चाहिँ अग्रसर देखिएको छ। किनभने उसले गरिरहेको काम नै छोडेर त्यहाँ भएका सम्पूर्ण सामानहरू नै उठाएर अन्तिममा चाहिँ ऊ त्यहाँबाट गायब भएको छ। उसलाई देखाइएको छैन। आमाले चाहिँ कर गरिरहेकी थिइन् कि काम गर, यो गर्नुपर्छ नत्र हुँदैन, हामीले चाहिँ यो गर्दै आएको काम भन्दा पनि उसले चाहिँ नगर्ने शर्तमा चाहिँ त्यहाँबाट सामानहरू नै उठाएर चाहिँ फालिसकेको छ। आमा लास्टमा हेर्न आउँदाखेरि चाहिँ त्यहाँ जुठे नै भेटिएको छैन, सामान पनि छैन। त्यो भएको कारणले गर्दाखेरि अब कथामा थोरै चेन्ज ल्याएर चाहिँ अनि नयाँ मोड आउने चाहिँ हामीले देखिरहेको छ। हजुरहरूलाई के कस्तो लाग्छ कमेन्ट गर्नुहोला अनि च्यानललाई सब्सक्राइब गरेर जोडिनु होला।